भाडामा बस्नेहरूले पनि त्यो कुरो जानकारी छ। कसैले थाहा नपाउनु भएको कुरा त कानुनमा भएको कुरो थाहा पाइनँ भन्दा कसैले पनि पाउँदैन। त्यो कुरो उहाँको कुरा हो। कानुन मैले थाहा पाइनँ भनेर कानुनले छुट दिँदैन। त्यो हिसाबले अहिले चाहिँ के हो भने डिभिजन सडक कार्यालयको सूचना निक्लेको छ, हामी अगाडि बढेका छौँ। यहाँहरू सबै जेएनजीका हाम्रो संयोजक लगायत सबै साथीहरूलाई मेरो अनुरोध छ, यो अभियान हो, यहाँ कसैले कसैलाई अपमानित गर्ने, कसैले कसैलाई धरपकड गर्ने, कसैले कसैलाई अपहेलना गर्ने विषय होइन। यसलाई सौहार्दपूर्ण वातावरणमा सबले विन विन एप्रोचमा जाउँ। कसैलाई असहयोग छ, कसैलाई सामान सार्न असहयोग छ भने हामी पनि सहयोग गरौँ। त्यत्तिकै उहाँहरूको सामान सार्न सुरु गर्नुभएको छ आज भोलिदेखि नै। 20 गते उहाँहरूले सामान भ्याइसक्नु भएन, सार्दै हुनुहुन्छ, फेरि त्यहाँ गएर डिभिजन सडक कार्यालय फेरि त्यहाँ नहालौँ, एक दिन उहाँहरूले पाउनुहुन्छ समय। तर सामान चाहिँ के भने अब अहिले आज 10 दिन 9 दिन भइसक्यो, सार्दै नसार्ने कसले के गर्छ र मलाई भन्ने कानुनी राज्य हो नि यो त। अनि लास्ट आवरमा चाहिँ 20 गते चाहिँ लौ मेरो सामान गयो, मलाई समय पनि दिएन भनेर रोइलो गर्नु चाहिँ हुँदैन फेरि। किनभने अहिलेसम्म हामीले हरेक दिन पटक पटक भनेका छौँ, माइकिङ गरेका छौँ। यहाँहरूलाई त्यो हामीले गरेको काम गैर कानुनी हो भने त अझ पनि यहाँहरू अदालतमा जान सक्नुहुन्छ नि त। जानु न, अझ पनि स्टे ल्याइदिनुहोस्, हामी रोकिहाल्छौँ त। तर अदालतको फैसला त क्लियर छ त, उहाँहरूको ठिक छ। यति हुँदा हुँदै पनि सम्मानित अदालतले गरेको फैसला क्लियर हुँदा हुँदै पनि कोही महानुभावहरूलाई, घरधनीलाई होस्, भाडामा बस्ने साथीहरूलाई।